बेलायतकी इन्डो प्यासिफिक राज्य मन्त्री सीमा मल्होत्राले नेपाल र बेलायत बीचको ऐतिहासिक सम्बन्धलाई शिक्षा, सीप विकास र आर्थिक सहकार्य मार्फत थप सुदृढ बनाउनु पर्ने बताएकी छन्। आफ्नो पहिलो नेपाल भ्रमणका क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले दुई देशबीचको 200 वर्षभन्दा पुरानो मित्रता र 100 वर्ष अघिको मैत्री सन्धिलाई अझ उच्च स्तरमा लैजाने प्रतिबद्धता व्यक्त गरिन्। मल्होत्राले बेलायतले विगत 70 वर्षदेखि नेपालको शिक्षा क्षेत्रमा सहयोग गर्दै आएको उल्लेख गर्दै शिक्षा र अर्थतन्त्र एक अर्कासँग जोडिएको धारणा राखिन्। उनका अनुसार नेपालको आर्थिक वृद्धि र रोजगारी सिर्जनामा सहयोग गर्न बेलायत इच्छुक छ र स्किल्स इङ्ल्यान्ड जस्ता अवधारणालाई नेपालसँग साझेदारी गर्न सकिने सम्भावना छ। उनले ट्रान्सनेसनल एजुकेसन मार्फत नेपाली विद्यार्थीले नेपालमै बसेर बेलायती विश्वविद्यालयको योग्यता हासिल गर्न सक्ने व्यवस्था प्रतिभा पलायन रोक्न सहयोगी हुने बताइन्। हाल 17,000 भन्दा बढी नेपाली विद्यार्थी यसबाट लाभान्वित भइरहेको जानकारी पनि दिएकी छन्। भ्रमणका क्रममा उनले नेपालका शिक्षा, परराष्ट्र र अर्थमन्त्रीसँग भेट गरी समावेशी शिक्षा, बालिका शिक्षा र विशेष आवश्यकता भएका बालबालिकाका लागि सहयोग विस्तारबारे छलफल गरेकी थिइन्।